हेलो बीबीएस सेकेन्ड इयर, सबैजना आरामै हुनुहुन्छ होला। आरामै त के हुनु, 16 गतेदेखि एक्जाम छ, सबैलाई टेन्सन भइरहेको होला। पढ्न बस्यो केही पनि आउँदैन, बिजनेस कम्युनिकेसन भनौँ अथवा इङ्ग्लिसको त झन् केही पनि आउँदैन, फिट्टो केही पनि आउँदैन, कसरी पास गर्ने भन्ने कुरा केही पनि आइडिया छैन। सर अब मलाई जति रिमेनिङ डेज बाँकी छ त्यति दिन पढेर मलाई बीबीएस सेकेन्ड इयरको इङ्ग्लिस भन्ने सब्जेक्ट भिजन र बिजनेस कम्युनिकेसनलाई कटाउनु छ, ताकि मैले बीबीएस थर्ड इयरमा पुगिसके पछाडि फेरि बीबीएस सेकेन्ड इयरको कुनै पनि सब्जेक्टको टेन्सन लिन नपरोस्। तपाईँहरूकै विस अनुसारले आज हामीले फेरि तपाईँहरूको लागि चाहिँ बीबीएस सेकेन्ड इयरको यस्तो क्याप्सुल लिएर आएको छौँ। तपाईँहरूले यति च्याप्टर्सहरूलाई फोकस गर्नुभयो र यति क्वेसन्सहरूलाई पढ्नुभयो भनेदेखि इनफ नै हुन्छ। बीबीएस सेकेन्ड इयरको इङ्ग्लिसमा भिजन र बिजनेस कम्युनिकेसन पार्ट 1 र पार्ट 2 को लागि चाहिँ इनफ हुनेवाला छ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो तपाईँको लागि मात्र होइन, साथीहरूको लागि पनि क्याप्सुल डोज हुन सक्छ। जसरी टाउको दुखेको बेला सिटामोलले काम गर्छ, त्यसरी नै एक्जाम आइरहेको बेला एनडी गुरु च्यानलबाट आएका भिडियोजहरूले तपाईँहरूको लागि सिटामोलको काम गर्छ। भनेपछि छेउमा रहेको सब्सक्राइब बटनलाई क्लिक गर्न भने नछुटाउनुहोला। र नोट्सहरू चाहिएको छ र तपाईँहरू भर्खर बीबीएस सेकेन्ड इयरमा हुनुहुन्छ भने हाम्रो क्लासेस जोइन गर्नको लागि माथि स्क्रिनमा दिएको वाट्सएप नम्बर र हाम्रो social media Nagendra Dhimal Facebook page र हाम्रो युट्युब च्यानल नगेन्द्र धिमाल, त्यसै गरी टिकटकमा गएर पनि हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। र तपाईँलाई सबै सब्जेक्टको बीबीएसको सबै सब्जेक्टको र बीबीएस सेकेन्ड इयरको जति पनि सब्जेक्टहरू छन् जुन फ्याकल्टीको हुनुहुन्छ भने पनि हामीले वेबसाइटमा तपाईँहरूको लागि फ्री अफ कस्टमा भिडियो प्लस नोट्सहरू लिस्टिङ गरिदिइसकेको छौँ। तपाईँले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। त्यसको वेबसाइटको लिङ्क पनि हामी डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूको एउटै मात्र क्वेरिज थियो, हामीलाई फिक्स च्याप्टर दिनु पर्यो, यति पढिसके पछाडि मलाई इनफ होस्, जहाँबाट सोधे पनि जस्तो सोधे पनि यति च्याप्टर्सहरू मैले हेरिसके पछाडि चाहिँ मैले सम्पूर्ण कुराहरूलाई सल्युसन गर्न सकौँ। र यो तपाईँहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट हुनेवाला छ। र तपाईँहरूले एक्जाममा गर्ने कमन मिस्टेक्सहरू र हामीले गर्नै नहुने मिस्टेक्सहरू र ती मिस्टेक्सहरूलाई कसरी सच्याउने र हामीले एन्सर्स कसरी लेख्दाखेरि कति मार्क्स आउँछ र के के कुराहरूलाई फोकस गर्ने भन्ने विषयमा आजको यो भिडियो रिलेट रहनेछ। हामीले एकदम धेरै कमन मिस्टेक्सहरू के गर्छौँ भन्दाखेरि क्वेसन्सहरू छोडिदिएर आउँछौँ। मलाई त केही पनि आउँदैन, के गरी गर्ने होला, कसो गरी गर्ने होला, तनाव हुनुहुन्छ, पढेर गएका कुरा पनि एक्जाम हलमा पुगिसके पछाडि बिर्सिनुहुन्छ। त्यस्तो कुरा नगर्ने तपाईँहरूले। यदि तपाईँलाई बिजनेस कम्युनिकेसनको मात्र होइन अथवा बीबीएस सेकेन्ड इयरको इङ्ग्लिसको मात्र होइन, अरू सब्जेक्टको पनि चाहिन्छ भने कुन सब्जेक्टको चाहिन्छ, यस्तै भिडियो कुन सब्जेक्टको चाहिन्छ, ताकि हामीले फिक्स फिक्स क्वेसन पढेर जान परोस्। यो च्याप्टर्सबाट यो टपिकबाट यो क्वेसन भेरी मच इम्पोर्टेन्ट छ भनिसके पछाडि अलमोस्ट तपाईँहरूले ती क्वेसन्सहरूलाई मजाले प्रिपेयर गर्नु भने पास त भइहालिन्छ। भनेपछि कुन सब्जेक्टको चाहिन्छ त्यसको लागि पनि कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। धेरै स्टुडेन्ट्सहरूले कमन मिस्टेक्स के के गर्नुहुन्छ त भन्दाखेरि क्वेसन छोड्नुहुन्छ। सो पहिलो सजेसन तपाईँहरूले do not leave any question at any cost भनेको तपाईँले कुनै पनि क्वेसन्सहरू कुनै पनि हालतमा छोड्न चाहिँ भएन। जे आउँछ, जस्तो आउँछ, जस्तो बुझ्नु भएको छ, जे बुझ्नु भएको छ लेखेर आउनु होला। तपाईँलाई लाग्छ तपाईँले राम्रै गर्नु भएको छ, अफकोर्स राम्रो गर्नुहुन्छ। क्वेसन छोड्नु भएको छ भनेदेखि चाहिँ राम्रो गर्नु भएन। तपाईँले जति पनि ब्ल्याङ्क कपी लेखेर पठाउनुहुन्छ अथवा तपाईँले लेख्दै नलेखिकन कपी पठाउनुहुन्छ भनेदेखि त त्यसले तपाईँको मार्क्सलाई डिसाइड गर्दैन नि त। त्यही भएर तपाईँले कुनै पनि क्वेसनलाई छोड्ने काम चाहिँ नगर्नु होला। जस्तो आउँछ, जे बुझ्नु भएको छ थोरै भए पनि लेखिदिनु होला। अर्को बिजनेस भोकाबुलरी भन्छ, यो 1 नम्बर गोटाका क्वेसनहरू र मल्टिपल चोइस क्वेसनहरू छोड्ने काम नगर्नुहोस्। हावामा तपाईँले टिक लाउनु भएको अथवा अँध्यारोमा हानेको झट्टी पनि कहिलेकाहीँ मिल्न सक्छ। त्यही भएर तपाईँले मल्टिपल चोइस क्वेसन र बिजनेस भोकाबुलरीलाई चाहिँ छोड्ने काम गर्दै नगर्ने। मैले पोसिबल 50वटा बिजनेस भोकाबुलरी र मल्टिपल चोइस क्वेसन्स पनि तपाईँहरूलाई लास्ट 2078 देखि 2081 को रिएक्जामसम्म सोधेका जति पनि क्वेसन्सहरू छन् सबैको लिस्टिङ गरिदिइसकेको छु। अब हाम्रो क्वेसनको प्याटर्नको कुराकानी गर्ने हो भने ग्रुप ए भिजनको हुन्छ, जसबाट हामीले 50 मार्क्स पाउन सकिन्छ भने ग्रुप बी हाम्रो लागि के को हुन्छ भन्दाखेरि ग्रुप बी भनेको चाहिँ हाम्रो जहिले पनि बिजनेस कम्युनिकेसनबाट दिन्छ, योबाट पनि हामीलाई 50 मार्क्सकै क्वेसन्सहरू आउँछ। अब ग्रुप बी को प्याटर्न हेर्ने हो भनेदेखि चाहिँ क्वेसन नम्बर 7, 8, 9, 10 र 12 सम्म यति पार्टमा चाहिँ तपाईँलाई बिजनेस कम्युनिकेसनबाट यो पार्टमा क्वेसन्सहरू सोध्छ र तपाईँको 1 देखि 6 सम्मका क्वेसन्सहरू भनेको सबै भिजनबाट हुन्छ। भिजनमा पनि तपाईँले खाली ठाउँ भर्नेदेखि लिएर 5 मार्क्स र 8 मार्क्सका क्वेसन्सहरू चाहिँ सोध्छ है। अब हामीलाई क्वेसन नम्बर 7 मा बिजनेस भोकाबुलरी सोध्छ, जसको भनेको चाहिँ 1 नम्बरको 5वटा क्वेसन 1 नम्बर गोटाको सोध्छ। अनि क्वेसन नम्बर 8 मा मल्टिपल चोइस क्वेसन हुन्छ, तपाईँलाई 5वटा क्वेसन दिएको हुन्छ, जसको अप्सन चाहिँ हरेकको तपाईँहरूलाई 4-4वटा अप्सन दिएको हुन्छ।
क्वेसन नम्बर 9 भनेको related to the theoretical part हुन्छ। यो भनेको तपाईँले पढेको जति पनि च्याप्टर छन्, 11-12 वटा च्याप्टर छन्, ती सम्पूर्ण च्याप्टर्सहरूको जताबाट पनि सोधिन सक्छ, तर पोसिबल र इम्पोर्टेन्ट च्याप्टरहरू मैले लिस्टिङ गरिदिएको छु, त्यो कुराहरू हेर्नुहोला। क्वेसन नम्बर 10 एन्ड 11 भनेको related to the free writing, जस्तो 6, 7 एन्ड 8 हामीले पढेको बिजनेस कम्युनिकेसनको च्याप्टरहरू 6, 7 र 8बाट एकदम धेरै तपाईँहरूलाई चाहिँ related with free writing question number 10 र 11 मा सोध्छ। अनि क्वेसन नम्बर 12 मा केस स्टडी हुन्छ। यसमा दुईटा क्वेसन 9 नम्बर गोटाको गरेर तपाईँलाई 18 नम्बर चाहिँ यसरी सोधेको हुन्छ है। अब तपाईँहरूले आत्तिनुपर्ने कुरा केही पनि छैन। बिजनेस भोकाबुलरी मैले 50वटा राखिदिएको छु, त्यो सबै कुराहरू तपाईँले हेर्नै पर्छ, पढ्नै पर्छ र त्यो कुराहरूलाई तपाईँले जान्नै पर्छ। बिजनेस भोकाबुलरीको लागि चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छन् त सर भनेर धेरैजनाको टपिक आउन सक्ला, फेरि त्यो अर्को क्वेसन्सहरू इन्क्रिज हुन सक्ला। त्यो भएको कारणले गर्दा मैले तपाईँहरूलाई बिजनेस भोकाबुलरीको सम्पूर्ण टपिकहरूलाई यहाँनिर लिस्टिङ गरिदिएको छु। भिडियोलाई थोरै पज गरेर स्क्रिनसट लिएर गरे पनि हुन्छ, अथवा मैले वेबसाइटमा राखिदिइसकेको छु, वेबसाइट भिजिट गरेर त्यहाँबाट सम्पूर्ण नोट्सहरू डाउनलोड गरे पनि हुन्छ। तपाईँले च्याप्टर 1 देखि च्याप्टर 12 सम्म 11 सम्मको सम्पूर्ण नोट्सहरू प्लस रेकर्डिङ भिडियो हाम्रो वेबसाइट nagendradhimal.com.np मा पाउनुहुन्छ, त्यहाँबाट गएर हेर्न पनि सक्नुहुन्छ। सो तपाईँलाई फ्रिक्वेन्टली आस्क एकदम धेरै सोधेका क्वेसन्सहरूबाट मैले 2078 देखि 81 सम्म सोधेका सम्पूर्ण बिजनेस भोकाबुलरीहरूलाई पनि इन्सर्ट गरिदिएको छु र पोसिबल भोकाबुलरीहरूलाई पनि मैले यहाँ 50वटा लिस्टिङ गरिदिएको छु। तपाईँलाई मैले यहाँनिर 50वटा भोकाबुलरी इन्सर्ट गरिदिएको छु। यति टर्मिनोलोजिजहरूको बारेमा तपाईँले जान्नुभयो भने अरू सम्पूर्ण टपिकहरूलाई याद गर्नको लागि र सोच्नको लागि र त्यहाँबाट तपाईँले एन्सर लेख्नको लागि पनि एकदम धेरै सहज हुनेवाला छ। सो बिजनेस कम्युनिकेसन भनेको के हो, कम्युनिकेसन प्रोसेस भन्नाले के बुझिन्छ, सेन्डर भनेको के हो, रिसिभर भनेको के हो, म्यासेज भनेको के हो, इन्कोडिङ भनेको के हो, डिकोडिङ भनेको के हो। यसको लागि एन्सर लेख्दाखेरि एकदम सर्ट, स्विट र छोटो लेख्नु होला। जस्तो तपाईँलाई कम्युनिकेसन भनेको के हो अरे, business communication is a process of exchanging the message between the sender to receiver, सकियो। यति भएपछि तपाईँको इन्फर्मेसन इनफ हुन्छ र 1मा 1 आउँछ। सो बिजनेस भोकाबुलरीलाई स्क्रिनसट गरेर यति कुराहरूलाई प्र्याक्टिस गरिदिनु होला। अब क्वेसन नम्बर 7 मा सोध्ने थ्योरी टपिक्सको लागि चाहिँ कहाँ कहाँबाट एकदम धेरै इम्पोर्टेन्ट छ त भन्दाखेरि हामीलाई एकदम धेरै सोध्ने, फ्रिक्वेन्टली सोध्ने र हाम्रो बुकमा भएका एकदम धेरै सोध्ने टपिक्सहरू भनेको चाहिँ थ्योरीको लागि what is oral communication and its types, oral कम्युनिकेसन्सको presenting एउटा ड्राफ्ट बनाउनु अथवा प्रोसेस लेख्नु भनेर भन्न सक्छ, त्यो कुरालाई पनि हेर्नु होला। What are the communication barriers भन्छ, कम्युनिकेसन ब्यारियर भनेको के हो, यसलाई बिजनेस अर्गनाइजेसनमा कसरी रिजल्भ गर्न सकिन्छ, अथवा what types of communication barrier have you faced in your business communication, तपाईँले चाहिँ कस्तो प्रकृतिको कम्युनिकेसन्सको बेरियर चाहिँ आफ्नो अर्गनाइजेसनमा फेस गर्नुभएको छ, यहाँबाट केस स्टडी पनि दिन सक्छ। How does an ethical dilemma arise from an ethical lapse, ethical dilemma चाहिँ एथिकल ल्याप्से भन्दा कसरी फरक छ र तपाईँको बिजनेस अर्गनाइजेसनमा कसरी आउँछ र यसले इफेक्ट्स के के पार्छ, यो कुरा पनि इम्पोर्टेन्ट छ। What is the business communication, business communication भनेको के हो, यसका एडभान्टेज के के छन्, डिसएडभान्टेज के के छन् र बिजनेस कम्युनिकेसनको प्रोसेसेसहरू के के होलान् र के के स्टेप्सबाट चाहिँ एउटा बिजनेस कम्युनिकेसन चाहिँ सफल हुन सक्छ त। Different between the verbal and non verbal communications भनेर भन्छ। भर्बल कम्युनिकेसन्स भनेको के हो र नन भर्बल कम्युनिकेसन भन्नाले के बुझिन्छ भनेर हामीले बुझ्नु पर्यो र भर्बल कम्युनिकेसन र नन भर्बल कम्युनिकेसन्सका टाइप्सहरूको बारेमा पनि हामीले थोरै बहुत जानकारी पायौँ भने अझ धेरै बेस्ट हुन्छ। How does cultural sensitivity affects the business organization, cultural sensitivity भनेको के हो र यसले बिजनेस अर्गनाइजेसनमा कसरी इफेक्ट गर्छ र बिजनेस प्रोफेसनलिजम भनेको के हो र टेलिफोन एटिट्युडमा के के कुराहरू पर्छन्, टेलिफोन एटिट्युड भनेको के हो, इन्टरभ्यू भन्नाले के बुझिन्छ, इन्टरभ्यूका टाइप्सहरू कति प्रकारका हुन्छन्, यी कुरालाई पनि अलिकति फोकस गरिदिनु भयो भने तपाईँको एक्जामको लागि अलिकति बेस्ट हुन सक्ने चान्सेस चाहिँ बढेर जान्छ। So important topic for question number 10 and 11। Question number 10 र 11 मा के के कुरा सोध्छ र के के कुरालाई हामीले छुटाउने हुँदैन भन्दा एउटा छ हाम्रो मेमो राइटिङ। मेमो राइटिङ तपाईँले छुटाउनै हुन्न। मेमो राइटिङलाई कहिलेकाहीँ हामीले सर्कुलर लेटर पनि भनेर भनिन्छ, यसलाई नै हामीले अफिसियल लेटर पनि भनेर भन्छौँ। काहीँ काहीँ तपाईँको मोडल क्वेसनतिर चाहिँ सर्कुलर लेटर लेख्नुहोस् भनेर सोधेको हुनसक्छ, सो मेमो लेखेर आउने है। त्यसमा चाहिँ notice, email writing, business letter, job application letter, resume, business plan, advertise writing, यी चाहिँ तपाईँले छुटाउनै नहुने टपिकहरू हुन्। र अरू बाँकी रहेका टपिकहरू जस्तो जब एप्लिकेसनका साथसाथै तपाईँले लेटर टु एडिटर, अब यो याद गर्नु होला, धेरैजना झुकिनुहुन्छ यो बिजनेस लेटरमा। यो बिजनेस लेटरमा तपाईँहरूले झुकिनुपर्ने कुरा छैन। बिजनेस लेटरभित्र हाम्रो सेल्स लेटर पर्छ, ठिक छ। त्यसै गरी तपाईँको कम्प्लेन लेटर पनि यहीँ पर्छ, यहीँनिर पढ्ने हो हामीले। अर्डर लेटर पनि यहीँ पर्छ, यहीँनिर पढ्ने हो हामीले। सेल्स लेटर, अर्डर लेटर र इन्क्वायरी लेटर पनि यहीँनिर पर्छ, यहीँबाट पढ्ने हो। त्यही भएर तपाईँले बिजनेस लेटरभित्र चाहिँ अरू चारवटा लेटरलाई पनि याद गरिदिनु पर्ने हुन्छ। फर्मेट एउटै हुन्छ। धेरै जसो तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यो अलिकति भिभिआई छ, कम्प्लेन लेटर सोधिरहेको छ, कहिलेकाहीँ अर्डर लेटर पनि सोध्न सक्छ। रेजुमे बनाउन सोध्न सक्छ, बिजनेस प्लान सोध्न सक्छ। बिजनेस प्लानका साथसाथै तपाईँहरूलाई रिपोर्ट राइटिङ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ अथवा प्रपोजल राइटिङ भनेर पनि सोध्न सक्छ। यसलाई पनि अलिकति फोकस गरिदिनु होला। र एडभर्टाइजिङ राइटिङका साथसाथै वेब ब्लग राइटिङलाई पनि फोकस गर्नुभयो भने अझ धेरै इम्पोर्टेन्ट हुनेवाला छ। तर यी कुराहरूलाई छुटाउनै भएन, अरू बाँकी कुराहरूलाई पनि यसो साइडमा अलिकति हेरिदिनु भयो भने तपाईँहरूको एक्जाममा मार्क्स इन्क्रिज गर्नको लागि हेल्प गर्नेवाला छ। केही आएन भने यी पढेकै मध्येबाटका टपिकहरूलाई चाहिँ तपाईँले चुज गरेर त्यहाँनिर इन्सर्ट गरेर आउन सक्नुहुन्छ। सो जाउँ अब हामी केस स्टडी, सबैलाई कम्प्लेक्स लाग्ने, एकदम धेरै गाह्रो लाग्ने, तर एनडी गुरु प्लेटफर्मबाट आएको भिडियोले तपाईँहरूको लागि एकदम सहज बनाउने र एनडी सरले पढाइसके पछाडि नबुझ्ने भन्ने कुरा त इम्पोसिबल। सो अब एकदम धेरै फ्रिक्वेन्टली हामीलाई सोधेका टपिकहरू केस स्टडीसँग के के छन् त? 2078देखि 2081सम्मको हिस्ट्रीमा आउँदाखेरि हाम्रो बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको लास्ट क्वेसनको केस स्टडीमा सोधेका टपिकहरू के के हुन् त भन्दाखेरि सबैभन्दा सुरुमा 78मा कम्युनिकेसन बेरियर, अर्गनाइजेसन र त्यसको सल्युसनहरू कसरी गर्ने भन्नेसँग रिलेटेड केस स्टडी सोधेको थियो। र 2080मा पनि सेम क्वेसन सोध्यो रिएक्जाममा। Business writing case, email, complain letter र त्यस पछाडि तपाईँको चाहिँ रेस्पोन्स लेटरसँग रिलेटेड केस स्टडी सोधेको थियो 2079मा र 80मा। Organizational communication problem and managerial इफेक्टिभनेससँग related question सोधेको थियो 2078 र 2081मा। 81मा सोधेको थियो। 2078को तपाईँको रिएक्जाम दिने बेलामा अर्गनाइजेसनल कम्युनिकेसन प्रब्लमसँग रिलेटेड केस स्टडी थियो। Ethical dilemma arising from the ethical lapse in the business organization 2081को एक्जाममा सोधेको थियो र cultural sensitivity and cross cultural communication issues भनेर 2080मा सोधेको थियो। अब यो साइडमा तपाईँले देखिरहनु भएको चाहिँ के हो त भन्दा कुनै पनि केस स्टडीलाई हामीले सल्युसन गर्नका लागि चारवटा स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ र यो चारवटा स्टेपलाई फलो गरेर हामीले केस स्टडीलाई सल्युसन गर्न सक्छौँ। हाउ भन्ने कुरा म अहिले एकछिनमा भन्छु, तर अझै पनि केस स्टडीमा यिनै टपिकहरू दोहोरिन सक्छन्, तर पोसिबल टपिक चाहिँ के हुन सक्छ त, के कुरा अलिकति बढी हामीले फोकस गर्ने भन्दाखेरि पोसिबल टपिकको बारेमा पनि मैले तपाईँलाई थोरै डिस्कस गरिदिएको छु। एउटा ineffective communication and its impact on employee performance. तपाईँ हाम्रो बिजनेस अर्गनाइजेसनमा इनएफेक्टिभ कम्युनिकेसन भयो भने त्यसको इम्प्लोइको पर्फर्मेन्सलाई कसरी असर पार्न सक्छ, यसको बारेमा इनडेप्थ स्टडी गर्नुहोला। तपाईँलाई योसँग रिलेटेड यदि केस दियो भने ती सम्पूर्ण हामीले पढेका अगाडि पढेका थ्योरिजहरूलाई रिलेट गरेर केस स्टडीलाई सल्युसन गर्न सकिन्छ। Business professionalism and telephone etiquette in customer service. Business professionalism भनेको के हो, यसका एटिक्युट्सहरू के के छन्? नम्रता भन्छ, एटिक्युट भनेको नम्र भएर हामीले टेलिफोनमा कसरी कन्भर्सेसन गर्न सकिन्छ, it's related case तपाईँलाई दिन सक्छ। त्यही भएर हामीले दुई चारवटा पोसिबल सल्युसनहरूलाई पनि यसो हेर्नुपर्ने हुन्छ र कन्सिडर गर्नुपर्ने हुन्छ। Leadership communication style and its effective on the team motivation. Leadership communication स्टाइलले कसरी चाहिँ हाम्रो बिजनेस अर्गनाइजेसनलाई इफेक्ट पार्छ भन्नेसँग रिलेटेड सोध्न सक्छ। Role of feedback in improving the organization communication, use of non verbal communication in business managerial and the meeting in presentation. कुनै पनि बिजनेस अर्गनाइजेसनमा नन भर्बल कम्युनिकेसनको चाहिँ के रोल हुन सक्छ। इन्स्टेड अफ that हामीले छुटाउने नहुने कुरा अर्को के भन्दाखेरि चाहिँ ethical lapse, ethical dilemma, cultural sensitivity, professionalism, attitude, इथिक्सका कुराहरू चाहिँ छुटाउनु भएन। यहाँबाट पनि तपाईँलाई केस स्टडीमा हालिदिन सक्ने चान्सेस चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। सो अब कुनै पनि बिजनेससँग रिलेटेड केसलाई हामीले सल्युसन गर्दाखेरि चाहिँ अगाडि पढेका जति पनि टपिक्सहरू छन् त्यसलाई रिलेट गरेर लेख्न सकिन्छ। तपाईँको एक्जाममा दिएको कुनै पनि केस स्टडीलाई सल्युसन गर्नको लागि बहुत सजिलो छ। केही आउँदै आएन भने पनि केस स्टडीमै दिएका कुराहरू सारेर आउने काम चाहिँ गरिदिनु होला। त्यति भए पनि थोरै मार्क्स भए पनि आउँछ, जसले गर्दा पास गर्नको लागि अलिकति भए पनि हेल्प हुन्छ। र अर्को कुरा भनेको के, जसलाई अलिकति अन्डरस्ट्यान्डिङ लेभल बढे जस्तो फिल भएको छ भनेदेखि चाहिँ थोरै आफूले पढेका कुराहरूलाई पनि रिलेट गरिदिनु होला।
सबैभन्दा सुरुमा हामीले कुनै पनि केस स्टडीलाई सल्युसन गर्ने स्टेप्स के हो त भन्दाखेरि क्वेसन्सलाई केयरफुल्ली पढ्नु पर्यो। अर्को त्यहाँ क्वेसनमा दिएका प्रब्लमहरू के छन् भनेर आइडेन्टिफाई गर्नु पर्यो र त्यो प्रब्लमहरूलाई एनालाइसिस गर्नु पर्यो र हामीसँग पास्टमा भएका थियोरिजहरू अथवा हामीले पढेका टपिकहरूसँग रिलेट गर्नु पर्यो। अर्को 4 नम्बरमा भनेको हाम्रो पोसिबल सल्युसन के हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो त्यो हामीले फाइन्ड आउट गरेको प्रब्लमको पोसिबल सल्युसन के हुन्छ भनेर फ्याक्ट निकाल्नु पर्यो र त्यस पछाडि सल्युसन गर्नु पर्यो। यदि तपाईँलाई छुट्टा छुट्टै टपिकको छुट्टा छुट्टै भिडियो चाहिन्छ भने पनि त्यसको लागि तपाईँले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला र तपाईँलाई केस स्टडीको सम्पूर्ण स्ट्राटेजी सहितको भिडियो चाहिन्छ भनेदेखि त्यसको लागि पनि तपाईँले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला अथवा केस स्टडी भनेर कमेन्ट गर्न भने नछुटाउनुहोला। र तपाईँले यो सम्पूर्ण नोट्सहरू चाहिँ एकै ठाउँमा पाउन चाहनुहुन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न भने नछुटाउनुहोला अथवा तपाईँले डाइरेक्टली गुगलमा गएर बिजनेस कम्युनिकेसन नोट्स भनेर सर्च गर्नुभयो भने फर्स्टमै हाम्रो वेबसाइट भेट्नुहुन्छ। त्यहाँनिर क्लिक गरेर सम्पूर्ण टपिकहरूलाई एकचोटि एनालाइसिस गर्नुहोला। मैले मेमो, नोटिस, इमेल, ब्लग, त्यसै गरी प्रेस रिलिज भएका सम्पूर्ण कुराहरूलाई मैले त्यहाँनिर लिस्टिङ गरिदिइसकेको छु। तपाईँले हेर्नको लागि पनि सहज हुन्छ, बुझ्नको लागि पनि सहज हुन्छ। र सबैजनाले हाम्रो च्यानल, हाम्रो युट्युब च्यानल लगायत हाम्रो फेसबुक आइडीलाई पनि फलो गर्न भने नछुटाउनु होला, ताकि हाम्रो च्यानलबाट आएका भिडियोजहरू, यस्तै यस्तै भिडियोजहरू, अमेजिङ भिडियोजहरू तपाईँहरूको लागि भेरी इम्प्रेसिभ र फ्रुटफुल हुनेवाला छ। अन्तिममा तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला, ताकि आगामी आउने दिनहरूमा हामीले बनाएका भिडियोजहरू तपाईँहरूको लागि सल्युसन बेस्ड रहनेछ। So thank you so much for watching this video. If you think this video really help for you, so share this video among with your friends.